सम्पूर्ण देश प्रदेश विश्वभर छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अलिकति मनमा लाग्ने सान्दर्भिक विषय बोकेर फेरि तपाईँहरूको बिचमा आएको छु। यो सान्दर्भिक विषय भनेको योभन्दा 20-25 दिन अगाडि लिगल अफिस जुन एजेन्सी अफिसले 7जना एउटा मोबाइल दिएको मोबाइल भनेर एउटा सिआइडी लगेर बङ्गलादेशी पाकिस्तानी बङ्गलादेशीसँग बसेर काम गरिरहेका नेपाली चेलीबेटीहरू 7जना पक्रिएको रहेछ। त्यो केसमा सम्बन्धित व्यक्तिका आफ्ना मान्छेहरू मसँग आएर हजुर ब्ल्याकमेल गर्न थाल्यो, हाम्रा मान्छेलाई बन्धक बनाइयो कुवेतमा भनेर भनियो। खोजी चासो एक हप्तासम्म लाएर खोजी चासो गरियो। खोजी चासो गरेर फलानु अफिसमा छ अरे भन्ने थाहा पाएपछि फलानु अफिससँग सम्बन्धित कन्ट्याक्ट पनि भयो। कन्ट्याक्ट भइसकेपछि उहाँहरूले के भन्नुभयो भने यिनीहरूले हाम्रा केटीहरू भगाएर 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 हैरान पारेर लोभ देखाएर यिनीहरू पाकिस्तानी बङ्गालीसँग बसिरहेको हामीले रङ्गे हात पक्र्यौँ, भिडियो सहित छ भनेर भन्नुभयो। भनेपछि मैले के भने भने अब तिनीहरूलाई नेपाल हालिदिनुहोस् भनेर उहाँहरूलाई गर्दाखेरि त्यहाँको अरबी त्यो मोबाइलले के भन्यो भने सम्बन्धित अरबी विनरले के भन्यो भने त्यो नेपाल सेपाल हामी हाल्दैनौँ, सिधै जहाँ जुन अरबीको घरबाट भागेका छौँ त्यही अरबीको घरमा पुर्याइदिन्छौँ भनेर उहाँले सम्बन्धित व्यक्तिले त्यो भनिसकेपछि मैले रिक्वेस्ट गरेर होइन त्यस्तो नगर्नु, बरु उनीहरू आउने जति जेसुकै लाग्छ उनीहरू आउने, उनीहरूको आफ्नो आफन्तसँग लिनुहोस्, तर उनीहरूलाई नेपाल हालिदिनुहोस् पुलिसमा भनेर लगभग 25 दिन भयो उनीहरूलाई हालेको। अहिले जुन चौकीबाट हालेको सेन्ट्रल जेलमा पुगिसकेको छन्। सेन्ट्रल जेल भनेको साफर आउने नेपालबाट कुवेतबाट साफर आउने जेलमा हालिसकेको छ। 15-20 दिनको म्याद दिएको छ, 15-20 दिनभित्र आउँछ भन्ने जानकारी मैले प्राप्त गरेको छु। अनि यहाँ उहाँका आफ्ना आफन्तले चाहिँ अहिले मलाई कुवेत पैसा नजाने भएर, कुवेतमा सम्बन्धित आउनुको लागि पैसा नजाने भएर यहाँ मलाई हालिदिएका थिए। मेरो नाममा ट्रान्सफर भएको थियो। त्यो ट्रान्सफर मैले उहाँ कुरा गरेर उहाँ मान्छेलाई उहाँ सम्बन्धित अफिसमा बुझाएर त्यो पैसा सम्बन्धित अफिसको मान्छेको हातमा हालिदिएको हो। अनि एउटा कुरो अहिले आएर पुलिसमा निकालेर एम्बेसीमा पुर्याइदिनु भन्ने कुरा गर्नुभएको छ। इलिगल भागेर बङ्गाली पाकिस्तानीसँग बसेर इलिगल भागिसकेपछि एम्बेसीले पनि एक्सेप्ट गर्दैन। माननीय पत्रकार रवि लामिछानेज्यूको अस्ति लाइभमा पनि दुई चारजना नानी बच्चा झुन्याउँदै, नानी बच्चा यसरी हल्लाउँदै हामीलाई एम्बेसीले के नानी बच्चा बोकेर हामीलाई एम्बेसीले हेरेन भन्दै त्यसरी लाइभमा आउनुभएका थिए दिदीबहिनीहरू। अलिकति शरम जस्तो चिज पनि हुनुपर्ने। इलिगल भागेर बङ्गालीको अफिसबाट काम गरेर केटाहरूसँग लत्रिँदै नानी बोकेर भुँडी बोकेर त्यो गएको, भुँडी बोक्न गएको त होइन, होइन। तर अहिले पनि म भन्छु इलिगलहरू जति पनि इलिगल छन्, यदि म लिगल अफिसले यदि छापा मार्दा पक्रियो भने सम्बन्धित जुन घरबाट अरबीबाट भागेको छ त्यही अरबीको घरमा कोच्याइदिनु होला, जेसुकै गरोस् त्योदेखि मतलबै नगर्नु होला। किनकि हामी समाजसेवीहरू आङ्कामी शेर्पा दाजु, सरेन युवा दिदी लगायत सामाजिक अभियन्ताहरू थुप्रै छौँ। सामाजिक अभियन्ताले परेका प्रब्लमहरूलाई धेरैलाई हेल्प गरेछन्। लालसाना लाउने त काम गरि नै हाल्नुहुन्छ हो, लालसाना त लाग्छ मलाई। मेरो नाममा पैसा हालिदिनु भयो त्यो मैले खाएको छैन, सम्बन्धित ठाउँमा पुर्याएको छु। म बेसरम होइन, तपाईँको 15-20 हजार खाएर मेरो यत्रो भुँडी हुँदैन। मेन कुरो चाहिँ है, ठुलो भुँडी हुँदैन। मेन कुरो चाहिँ सोच्नुपर्छ। इलिगल मान्छे नेपाल आउनको लागि म्याक्सिमम् एम्बेसीमा अहिले 4 महिनादेखि 5 महिना लागिसक्यो। गौरी थापा मगर नेपाल राजदूतावास कुवेतलाई सोध्नुहोस् कति खर्च भयो गौरी थापा मगरलाई, लगभग 8 लाखदेखि 9 लाखसम्म खर्च भयो। ऊ 2 वर्ष नेपाल राजदूतावासको एम्बेसीमा, नेपाल एम्बेसीमा 2 वर्ष राजदूतावासमा हलिएर बल्ल बल्ल उसलाई निकाल्न सफल भयो भनेपछि तपाईँहरू इलिगल बस्नुलाई त्यत्तिकै निकाल्न सजिलो छैन। अरबीसँग कोर्डिनेट गरेर, पुलिससँग कोर्डिनेट गरेर, त्यहाँपछि धेरै ठाउँमा कोर्डिनेट गरेर उनीहरूको चोरीको केस हालेको हुन्छ है। सबैभन्दा भागिसकेपछि चोर चोर भनेर हालिदिन्छ है। मेन कुरो चाहिँ त्यो चोर भनेर हालिदिइसकेपछि आउनु हतपत पाइँदैन, नेपाल आउनु पाइँदैन, केस मिलाउनु पर्छ। फिङ्गरमा चोरीको देखाइदिन्छ, फिङ्गर गर्दाखेरि चोरेर भागेको भनिदिन्छ कुवेतीले। तर मेन कुरो चाहिँ उहाँलाई इलिगललाई ल्याउन सजिलो छैन। प्रक्रिया मिलाएर सबैतिरबाट प्रक्रिया मिलाएर लास्टमा एक ठाउँबाट मात्रै होइन, धेरै ठाउँमा प्रक्रिया मिलाएर उहाँलाई ल्याउनु पर्ने छ। म्याक्सिमम् 2 महिनादेखि 1.5 महिना 2.5 महिनासम्म लाग्छ उनीहरू आउनलाई है। अहिले त्यो 7जनालाई हो पुलिसमा हाल्दाखेरि 70-70 केडी लिएको छ अफिसले, मैले लिएको होइन, अफिसले लिएको छ। त्यत्तिकै उहाँ बाबु बराजु बसेका छैनन्।
तर त्यो ब्ल्याकमेल गरेको छैन, मैले कुरा गरिसकेँ। सातजनालाई सही ठाउँमा सही उस केसले आइपुग्छ भनेर भनेको छु। लगभग 20-25 दिनभित्र ती सबै सातजना आइपुग्छन् नेपालमा। त्यो लिएको होइन भनेर लिएको छ, तर यो 20-25 दिनभित्र आइपुग्छन्। तर पनि यो मलाई यो फेस यो गरेर धम्काउने चाहिँ काम नगर्नु होला है। म तपाईँको धम्काइले डराउँदिनँ, पहिले मेरो खुट्टा ढोग्ने गरी। तर मेन कुरो सम्झिनु पर्ने हुन्छ, धेरै कुराहरू बुझ्नु पर्ने हुन्छ। इलिगल भाग्नु सजिलो छ, तर नेपाल आउनु सजिलो छैन। अहिले राजदूतावासले पनि इलिगल भागेर केटासँग बसेर इलिगल भागेर बङ्गाली र पाकिस्तानीको अफिसमा काम गरेर म 10 महिना काम गरेँ, 7 महिना काम गरेँ, हजुर मलाई नेपाल पठाउँदैन, नेपाल पठाउँदैन, उनीहरूले पनि नेपाल पठाउँदैन। एउटा लिगल अफिसले मोबाइल लगेर पक्राइसकेपछि साथमा बङ्गालीको अफिस पाकिस्तानीको अफिस भनेर थाहा पाइसकेपछि नेपालीले कदापि नेपाली अफिस छ भने त नेपालीले बङ्गालीसँग हाम्रा चेलीबेटीहरू काम गर्नु भन्दैनन् होला। हामीलाई पनि चाहना छैन बङ्गालीसँग बस्नु भनेर। तर यति भन्छु, कसैले पनि अलिकति अपशब्दहरू मलाई फेसबुकमा मेसेन्जरमा नपठाउनु होला, किनकि हिजो रवि लामिछाने सरको लाइभमा पनि आएर राजदूतावासको सेन्टरबाट नानी बोक्दै भुँडी बोक्दै हामीलाई राजदूतावासले सहायता गरेन हजुर भन्दै लाइभमा बस्न अलिकति आफ्नो दिमाग लागेर शरम मान्नु पर्यो तपाईँहरूले। भाग्ने बेलामा भाग्ने, अनि भागिसकेपछि केस हाल्छ, भाग्ने बित्तिकै राजदूतावास जान सकिँदैन। अहिले हामीले चाहिँ उनीहरूलाई सहायता गरेर राजदूतावासमा गुहार मागेर हात जोडेर खुट्टा पक्रेर राजदूतावासको खुट्टा पक्रेर अनि राजदूतावासमा पुर्याउने हामीले शरम लाग्दैन तपाईँहरूलाई त्यति? राजदूतावासले त्यत्तिकै लगेर अब 10 महिना काम गर्यो, अनि 10 महिना काम गरेपछि प्रब्लम भयो, प्रब्लम हुने बित्तिकै राजदूतावासले पठाउँछ। राजदूतावासले भाग्न लगाएको इलिगल, हामीले इलिगल हो भनेर भनेको हो, हामीले तिमीहरूलाई भगाएको हो। अहिले प्रब्लम पर्यो, लिगल अफिसले पक्र्यो, पुलिसले पक्र्यो, लिगल अफिसले र पुलिसले उहाँ रविलाई बुझाइदिन्छु भनेर कोर्डिनेट गरेर हामीले चाहिँ त्यसरी नगर्नु प्रब्लम हुन्छ उनीहरूलाई भनेर हामीले चाहिँ पुलिसमा हाल्यो। सम्बन्धित पक्रिने सिआइडी, सम्बन्धित पक्रिने अफिस लगायत सम्बन्धित मान्छेहरूसँग कोर्डिनेट गरेर कहाँ छ के छ भनेर कोर्डिनेट गरेर हामीले पुलिसमा बुझाउने। अलिकति लामो समय लाग्यो भने हामीलाई पैसा खाइस् भन्दै थर्काउने शरम लाग्दैन बेशरमहरू? यति कुरा हो। यस्तो तपाईँहरूलाई अझै पनि भन्छु हो, पुलिसलाई त्यहाँ पनि त्यत्तिकै हामीले हजुर मेरो मान्छे नेपाल पठाइदियो त्यत्तिकै भनेर केस मिलाइदियो भनेर हाम्रो पनि त्यहाँ बाउ छैन, आमा छैन, कोही पनि छैन। हामीले त्यहाँ केस नलाइकन, त्यहाँ हामीले त्यो चोरी केस मिलाउन, पुलिसलाई गुहार नगरिकन, पुलिसलाई सलाम वालेकुम नभनिकन त्यत्तिकै हाम्रा चेलीबेटीहरू दाजुभाइहरू इलिगल भएपछि आउँदैनन् है। त्यति कुरा चाहिँ याद राख्नु होला, त्यति कुरा चाहिँ दिमागमा राख्नु होला। या त भाग्दै नभाग्नु, भागिसकेपछि 24 घन्टाभित्र राजदूतावासमा जानु होला है। अनि बङ्गाली र पाकिस्तानी रोजेर काम नगर्नु होला। मैले त्यति भन्ने, बङ्गाली र पाकिस्तानी रोजेर काम गर्ने, अहिले आएर प्रब्लम भएपछि अफिसले पुलिसले पक्रिसकेपछि हार गुहार गर्दै हामीसँग आउने, अनि त्यहाँपछि आएर अनि आइसकेपछि ल है त म गर्छु हजुरहरूको काम, म गर्छु, म सम्बन्धित मान्छेहरूसँग बुझ्छु, मान्छे पठाउँछु, त्यहाँ गएर के भएको रहेछ भनेर सबैको बुझ्छु भनेर मैले त्यति गर्नु नै मेरो गलत हो, सहायता गर्नु गलत हो। मैले पैसा नलिएको होइन हो, पैसा मलाई एकजनाले यहाँ नेपालबाट पठाएको थियो, एकजनाले मलेसियाबाट पठाएको थियो, त्यो गरेको हो। बिसिएम नेपाल परिवर्तनको आधार युवा जनशक्ति मञ्च नेपालबाट हामीले त्यो गरेर कोर्डिनेट गरेर त्यो काम गरेको हो, एक्लै पनि गरेका छैनौँ। तर मेन कुरो चाहिँ सोच समझदार र एउटा व्यक्तित्वको रूपले म को हुँ, म के हुँ र कसरी बोल्नुपर्छ कसो भने सभ्य भाषा प्रयोग गर्नु होला। असभ्य भाषा हामीलाई पनि प्रयोग गर्न आउँछ। कसैले एक रुपियाँ दिएर हामीले काम गरेका होइनौँ, कसैको लोभमा हामीले काम गरेको होइनौँ, कसैले एक रुपियाँ दिन्छ त्यो लोभमा हामीले काम गरेको होइन, समाजसेवी हामीले गरेका होइनौँ। हामीले समाजसेवी निरपक्ष रूपमा गरेका छौँ, सादा मनबाट सादा विचारबाट हामीले गरेका छौँ समाजसेवी, त्यति मात्रै हो। यस्ता आरोप लालछना नलगाउनु होला। र यति भन्न चाहे, रवि सर अस्ति जुन एउटा काण्डमा फस्नुभयो, त्यो काण्डभन्दा अगाडिको लाइभमा मैले पनि प्रत्यक्ष हेरेको छु त्यो लाइभ। नानी बच्चा बोकेर भुँडीमा यत्रो यत्रो भुँडी बनाएर बाउको थाहा नपाइकन इलिगल बसेर, इलिगल बसेकाहरूले बाउको भन्ने कुरो थाहा नपाइकन अनि त्यहाँ गएर बस्न चाहिँ अलिकति शरम लाग्नुपर्ने होइन। मेन कुरो शरम लाग्नुपर्ने। एमबिसीमा आएर बच्चा देखाउन, एउटा नेसनल टिभीमा बच्चा देखाउन शरम लाग्नुपर्ने। तर मेन कुरो चाहिँ तपाईँहरूलाई शरमै छैन है। तपाईँहरूको लागि हामी दिनरात लड्छौँ, यसरी गर्नु। तपाईँहरू त्यहाँ काम राम्रो छैन, काम राम्रो छैन भने भाग्नुभयो, भाग्नु भएपछि अरू अफिस नरोज्नु, सिधै राजदूतावासमा आउनु भनेर बार बार भन्दा पनि नटेर्ने। अनि त्यहाँपछि अर्को कुरो, यहाँबाट चाहिँ इन्डियाको बाटो हुँदै नजानु भन्ने हामी बार बार गोक्रो सुक्ने गरी कराउने, दलालहरूको दुश्मन हामी बन्ने, कुवेतमा बसेर दलालहरूसँग झगडा हामी गर्ने, यहाँ नेपालका मेन पावरहरूले हामीलाई टार्गेट गरिराख्ने, हामी दुनियाँको दुश्मनी कमाउने, तपाईँहरूलाई उद्धार गर्ने, पक्रिसकेपछि सम्बन्धित अरबीलाई नै त्यो केटीहरू पुलिसले बुझाइदिएको भए के हालत हुन्थ्यो होला। आज अरबीले तपाईँहरूको कन्ट्याक्ट त के मर कि बाँचो भन्ने थाहा हुँदैन थियो। तर अहिले त ढुक्क हुनुहोस् न, त्यहाँ आइसकेको छ, साफर जेलमा हालिसकेको छ। यहाँ नेपालमा चाहिँ अब आउने प्रक्रिया चालु छ। अब त्यो चाहिँ भन्छु, तर यति कुरा अझै पनि भन्छु म, के अरे मैले इलिगल भागेको केटीहरूलाई एमबिसीमा लान चाहिँ सक्दिनँ, किनकि एक्सेप्ट गर्दैन। अनि अर्को कुरो मेन कुरो चाहिँ पुलिसलाई बुझाउँदाखेरि हजुर तपाईँ सलाम वालेकुम वालेकुम सलाम भेटाउँदा ओर्दा मैले 50-60 केटी त अनिवार्य देख्छु, एउटाको मात्रै होइन धेरैको पैसा बुझाएको छु। यो राजदूतावासलाई पनि थाहा छ, बाहिरबाट पठाउँदाखेरि पैसा पुलिसले लिन्छ, अरूले सेटिङ गर्ने मान्छेले पैसा लिन्छ, केस परेको मान्छे अब त्यो वकिलले पैसा दिन्छ भनेको चाहिँ त्यो बुझ्नुपर्छ। र अब चाहिँ म यो इलिगल केटीहरूलाई म ल्याउन चाहिँ सक्दिनँ। यदि तपाईँहरू साँच्चै प्रब्लममा घरमा काम गर्दै लिगल हुनुहुन्छ, प्रब्लममा हुनुहुन्छ भने आउनुहोस्, म त्यो प्रब्लम सोल्भ गर्छु तपाईँलाई, म त्यो प्रब्लम ज्यान दिएर पनि सहायता गर्छु तपाईँलाई। तर यो इलिगल भागेकोहरू, इलिगल भागेर काम गरेकोहरू चाहिँ नआउनु होला, किनकि तपाईँको 60 केटी 70 केटी लाग्छ। 60-70 केटी लागेपछि अनि त्यो लागेपछि अनि अलिक ढिलो भयो भने रोहित कटुवालले पैसा खायो भन्दै उफ्रिनै आउनुहुन्छ भने चाहिँ नआउनु होला है। तपाईँको समय लाग्छ आउँदाखेरि, तपाईँ आउँदा नेपाल आउन समय लाग्छ। त्यो बाउको एयरपोर्ट होइन, त्यो बाउ हाम्रो बाउको देश होइन, त्यो हाम्रो बाउको कानुन होइन, न तपाईँको बाउको न मेरो बाउको, कसैको पनि कानुन छैन त्यहाँ। कानुन भनेको त्यहाँको कानुनको अनुसार चल्नुपर्छ है। मेन कुरो चाहिँ कुनै सिस्टम चेन्ज भइरहेको हुन्छ, कुनै के चेन्ज भइरहेछ, त्यसले गर्दा अलिकति उता संयम भएर बोल्नु होला। हामीले तपाईँको एक रुपियाँ खाएका पनि छैन, खाउनु पनि नपरोस्। र यदि हुन्छ भन्नुहुन्छ भने म त्यहाँबाट अझै पनि त्यो सापर जेलबाट निकालेर जुन अब अरबीको घरबाट भाग्नु भएको छ त्यही अरबीको घरमा बुझाइदिनुहोस् भनेर म पुलिसलाई लगाइदिन्छु, त्यति मात्रै हो। र विचार भनेको राम्रोसँग गर्नु होला। हामीले बारम्बार भनेका छौँ, 2 महिनादेखि 2.5 महिना लाग्छ। राजदूतावासमा यति धेरै मान्छे छन् इलिगल भागेर बसेका, कोही प्रेग्नेन्ट भएका छन्, कोही बच्चा जन्मेका छन्, कोही के भएका छन्, कोही के भएका छन्, इलिगल भागेर कोही 2 वर्ष भयो त्यहाँ हल्लिएर आएका छन्। 2 वर्षसम्म राजदूतावासमा इलिगल भएर इलिगल भागेपछि 2 वर्षसम्म राजदूतावास बस्न त कसैलाई मन थिएन होला नि त नि। तर त्यहाँको कानुन नियम सिस्टम राजदूतावासलाई पनि नटेर्ने त्यहाँको अरबीहरू छ। राजदूतावासले बारम्बार वकिल लाउँदा पुलिस लाउँदा पनि नबुझ्ने खालको अरबी छ। त्यसले गर्दाखेरि राजदूतावासमा निकै चेलीहरूले, राजदूतावासको कुनै गल्ती छैन, संरक्षणमा राखिदिएको छ, उनीहरूलाई कुनै आपत्ति पर्दैन, वकिल खटाएको छ, खाना दिएको छ, बस्न दिएको छ, तर पनि केस मिलाइदिन सम्बन्धित अरबी आइदिँदैन। नआएपछि अनि त्यहाँपछि लम्बिन्छ उनीहरूको 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, वर्ष दिनसम्मको छन् होला। अहिले 6 महिनादेखि वर्ष दिनसम्मको अहिले छन् होला चेलीहरू छन्, त्यहाँ छन् अझै 6 महिना 7 महिना बसेका पनि है चेलीहरू राजदूतावासमा छन्। तर त्यो राजदूतावासको गल्ती होइन नि, गल्ती तपाईँको हो। भाग्ने बित्तिकै राजदूतावास जानुपर्ने, भाग्ने बित्तिकै बङ्गालीको अफिस र पाकिस्तानीको अफिस रोजेर जानुभयो। अनि अहिले प्रब्लम आएपछि चाहिँ हजुर हामीलाई चाहिँ गरिदिनु पर्यो भनेर चाहिँ त्यो हात जोड्दै आएपछि त्यहाँपछि सम्झिनु पर्ने तपाईँहरूको विचार थियो, सम्झिनु पर्ने तपाईँहरूको धारणा थियो। तर त्यो सम्झिने खालको तपाईँहरू हुनुहुन्न। तपाईँहरूको मान्छेलाई एक हप्तामा निकालिदिन्छु होइन, कुन मूर्खले भन्नु, अघि मलाई भन्नुभयो एकजनाले एक हप्तामा निकालिदिन्छु भनेको होइन भन्नुहुन्छ। एक हप्तामा निकाल्न त मेरो बाउको देश हो, एक हप्तामा निकाल्न त मेरो बाउको ठाउँ हो, एक हप्तामा निक्लिन्छ कोही? राजदूतावासमा हामीले कुवेतीको घरबाट निकालेको मान्छेलाई त 1.5 महिनादेखि 2 महिनासम्म लाग्छ, 2.5 महिनासम्म लाग्छ है भनेर लान्छौँ भने, अनि त्यो इलिगल भागेर 17 महिना बाहिर काम गरिसकेपछि हामी एक हप्तामा हामी निकाल्छौँ भनेर हुन्छ? एक हप्तामा निक्लिन सकिन्छ? यदि सक्छौँ एक हप्तामा।